दर्शकबिनहरू यतिखेर देखिराख्नु भएको छ पुण्य गौतम टेकुनिर आउनु भएको छ। आज मलाई थुन्दैछन्, म हिरासतमा छु हुँदैछु भनिसकेपछि उहाँ टेकुनिर आउनु भएको छ। खास कुरो के रहेछ भनेर
स्वागतका साथै यहाँ आजको 2-4 दिनको लागि बिदाई पनि होला जस्तो छ, किनभने
किन उहाँ के गलत गर्नु भएछ पुण्य दाइले, अनि उहाँलाई यस्तो भयो भनेर अनि मैले यहाँ आएको हुँ। किन मिडियामा बसेन?
हजुर
10 दिनसम्म चोर जस्तो घरमा किन लुक्यो? आओस् मिडियामा, त्यो पनि आउनै पर्छ मिडियामा।
तपाईँले गाली नगरिदिनु होला चोर जस्तो भनेर, किनभने हामीले सबै भाषा प्रयोग गरौँ।
होइन, म भन्छु, एउटाको जिन्दगी होइन, एक जिन्दगी बिगार, मेरो जिन्दगी त बिग्रो बिग्रो, मेरो दुईटा छोराको पनि जिन्दगी बिगार्नु भएको छ। अनि जब मेरो बुढोलाई पनि पेस्तोल हेराएर उहाँले भगाइसकेपछि मलाई ल्याएर मेरो दुईटा छोरा समेत सुर्कार्नु भएको उहाँले।
यसो गरौँ न, म यहाँ भित्र जानु छ।
एकछिन हेर्नु, यही फोटो हो, रेकर्ड फोटो यही हो, यही हो फोटो।
हजुर यता मलाई त थुन्न पनि सक्छ आज।
नै थुन्नेपछि हामीलाई पनि थुन्नुपर्छ।
होइन, अब त्यस्तो जवाब।
होइन, नै त्यस्तो।
दर्शकबिनहरू यतिखेर देखिराख्नु भएको छ पुण्य गौतम टेकुनिर आउनु भएको छ। आज मलाई थुन्दैछन्, म हिरासतमा छु हुँदैछु भनिसकेपछि उहाँ टेकुनिर आउनु भएको छ। खास कुरो के रहेछ भनेर हामीहरू पुण्य गौतमसँग जोडिने कोसिस गरेका छौँ, उहाँसँग बुझ्ने कोसिस गरेका छौँ। उहाँले हामीहरूलाई जानकारी दिए अनुसार मालाको विषयमा म बोल्दाखेरि मलाई चाहिँ मुद्दा लागेको छ, त्यसैले म आज चौकी जाँदैछु भनिसकेपछि यहाँ मालाजी पनि आउनुभएको छ। अनि फेरि हामीहरूले थोरै जोडिने कोसिस गरेका छौँ। पुण्यजी स्वागत छ।
धन्यवाद छ। अब स्वागत त गर्नुभयो, स्वागतका साथै यहाँ आजको 2-4 दिनको लागि बिदाई पनि होला जस्तो छ, किनभने तपाईँले अघि भूमिका बाँधे जस्तै यहाँ नेपालको एक शक्तिशाली मानिसले पुण्य गौतम जस्तो सडकमा हिँड्ने, उठजोगी फड्कार छाला जता जाला उतै खाला पाराको मान्छे, एक हिसाबले भन्दा गरिब निमुखा होचा अर्गेलाको पक्षमा बोल्ने एउटा भुइँ मान्छे आज यहाँ आइपुगेको छ। यो त मेरो चारधाम तीर्थ जस्तो भइसक्यो, पानी पदेर जस्तो भइसकेको छ। र यहाँ वास्तवमै जर्नेल हेम खत्रीज्यूले नक्कली सर्टिफिकेट काण्डमा उहाँलाई बर्खास्तगी गरिएको भन्ने सूचना गुगलले दिन्छ र उहाँले मलाई मालाजीलाई किन मिडियामा ल्यायो भनेर म माथि उजुर गर्नुभएछ।
एउटै लेभलमा बस्नु पर्यो।
ठाडो उजुरी गरिसकेपछि मलाई यहाँबाट बोलावट भयो, तपाईँ कहीँ नजानु होला भनेर एउटा एक हिसाबले कासन भइसकेपछि अब म बिचरा के गरौँ, म एउटा निमुखो मान्छे आउनु पऱ्यो नि त, आएँ म। र म साथीहरूलाई यति भन्न चाहन्छु कि यो ठाडो उजुरीको आधारमा मलाई आज गिरफ्तार पनि गरिन सक्छ। म यति भन्न चाहन्छु कि होचो अर्गेलोको पक्षमा, निमुखाको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध उभिँदा यदि इन्साफ छिनिएको मान्छेको पक्षमा बोल्दाखेरि पुण्य गौतम गिरफ्तार हुन्छ भने एकचोटि होइन 100चोटि गिरफ्तार हुन, हतकडी लगाउन हातमा तयार छ। तपाईँ चाहिँ किन आउनुभयो?
मैले सुने दाइलाई हाम्रो सपोर्टमा बोल्नुभयो, तर सत्यताको लागि बोल्नुभयो।
र मालाजी हुनुहुन्छ,
अनि पुण्य दाइलाई गिरफ्तार छ भनेर मैले उहाँबाट आएको।
मोबाइल अलिक पछाडि गर्नु।
किन उहाँ के गलत गर्नुभएछ पुण्य दाइले, अनि उहाँलाई यस्तो भयो भनेर अनि मैले यहाँ आएको हुँ। तर उहाँलाई पनि मिडियामा राख्नुपर्ने हो। उहाँलाई किन मिडियामा राख, उहाँ किन मिडियामा बस्नु?
उहाँ भन्नाले म त छु त।
हेम खत्री किन मिडियामा बसेन?
ए हजुर,
10 दिनसम्म चोर जस्तो घरमा किन लुक्यो? आओस् मिडियामा, त्यो पनि आउनै पर्छ मिडियामा।
तपाईँले गाली नगरिदिनु होला चोर जस्तो भनेर, किनभने हामीले सबै भाषा प्रयोग गरौँ।
होइन, म भन्छु, एउटाको जिन्दगी होइन, एक जिन्दगी बिगार, मेरो जिन्दगी त बिग्रो बिग्रो, मेरो दुईटा छोराको पनि जिन्दगी बिगार्नु भएको छ। आज एक हप्ताको लागि असोज 15 गते घरबाट निस्केर जाँदा उहाँ किन घरमा लुकेर बस्नुभयो? कारण के हो? कारण आएर बताउनु पर्यो नि मिडियामा।
अहिले घरबेटी आमाले पनि अघि मिडियामा सबैको सामु उहाँहरू 71 सालमा पति पत्नी भएर पूर्व जेनरल हेम खत्रीज्यू र उहाँ बसेको र यो बच्चा पनि मेरै हो भनेर उहाँले जिम्मेवारी लिएको 5 वर्षसम्म 71 सालदेखि 76 असोज 20 15 गतेसम्म बसेको भनेर उहाँले क्याटेगोरिकली स्पष्ट ढङ्गले क्रिस्टल क्लियर पिक्चर आउने गरी तपाईँहरू सामु कुरा गर्नुभएको छ।
अनि
सायद त्यो भिडियो पनि प्रसारण भइसकेको छ। बाँकी कुरा तपाईँ गर्नुहोस् मालाजी।
असोज 15 गते पहिला मेरो छोराले कमाएको अब छोरीको बिहेमा 2 वर्ष भयो, 8 लाख रुपियाँ
दुवैपट्टि फर्केर यता हेर्नु न, यता हेर्नु।
पुण्य सर अलि नजिक आइदिनु होला मालासित।
पैसा लिएर छोरीको बिहेमा खर्च गर्नुभयो। ठिक छ, उहाँको छोरी मेरो छोरी एउटै हो भनेर मेरो छोराले मलेसियामा दुःख गरेर एउटा ताना, एउटा ओछाउना पनि नकिनेर, एउटा जिउमा ब्ल्याङ्केट पनि नकिनेर मेरो छोराले मेरो मम्मीको चाहना छ राम्रो देश पठाउनको लागि भनेर मेरो छोरा एक एक रुपियाँ मलाई कमाएर विदेशबाट पठाउँथ्यो मलेसियाबाट, मैले राख्थेँ।
हजुर, लिँदै हो सर हामी। यहाँ टेकुमा सर। छैन त बुढा, अनि मसँग फुटेज हार्ड डिस्क।
उहाँको छोरीको बिहे हुने बेलामा उहाँले के भन्नुभयो, माई मसँग पैसा छैन तर बाउको नाताले मैले पनि खर्च गर्नुपर्छ भनेर उहाँले भन्दाखेरिमा मैले भने बाबा मसँग पैसा छ, छोराले कमाएको पैसा छ भनेर मैले 8 लाख रुपियाँ एक मुष्ट मैले बुढोलाई दिएको छोरीको बिहेमा।
ल हुन्छ।
अनि उहाँले छोरीको बिहे गर्नुभयो।
हजुर
10 गते असोज 15 तोला 16 सुन छ।
हजुर,
अनि उहाँले के भन्नुभयो, म इन्डिया जान्छु, दसैँको बेलामा चोर लाग्छ, म यो सुन सबै राखेर बैङ्कमा जान्छु, म आएपछि निकालिदिन्छु भनेर भन्दाखेरिमा मैले छठमा लाउनुपर्छ भनेर उहाँले भन्नुभयो।
लिँदैछौँ, लिँदैछु के। ल ल
त मैले के भनेको, तपाईँले मलाई छठमा लाउनु पर्दैन त, म एक हप्ताको लागि त जान लागेको, म सधैँको लागि त गइरहेको छैन नि त। उहाँले भन्नुभयो त होस्, बुढोलाई त बुढोले कसले दिँदैन, बुढोले त बुढीसँग जान मागेपछि त बुढीले जान दिन्छ भने त्यो सुन भने के हो ल?
उहाँले त तपाईँसँग बिहे नै गरेको छैन भनेर त्यसरी गरिरहनु भएको छ अरे, के भन्नुहुन्छ यसबारे?
उहाँ त सबै उहाँ सरजमिन गराएपछि सबै सत्य तथ्य त थाहा लागिहाल्छ नि। अनि मैले सबै सुन निकालेर दिएँ बैङ्कमा राख्नलाई। बैङ्कमा राख्न दिँदाखेरिमा उहाँले त मैले भने कागज दिनु न त, कागज किन तँलाई चाहियो, मैले एक हप्ताको लागि इन्डियाबाट आइहाल्छु उहाँले भन्नुभयो।
दिदी,
त होस् भनेर मैले चुप्प लागेँ। उहाँलाई चेक गराउन पनि पैसा थिएन। मैले 2 तोला 5 लाल भोजपुरेको पसलमा बानेश्वरमा मैले 1,32,000मा मैले सुन बेचेर आएको। मलाई 12,000 दसैँ खर्च दिनुभएको। उहाँले 12,000 दसैँ खर्च दिँदाखेरिमा 1 लाख रुपियाँ 20,000 मैले उहाँलाई इलाज गराउन पैसा दिएँ। बुढोभन्दा ठुलो मेरो पैसा पनि होइन, सुन पनि होइन भनेर मैले बुढोलाई दिँदाखेरिमा मलाई भनेर एक हप्ताको लागि म इन्डिया जान्छु भनेपछि उहाँले आएर पहिला मेरो बुढी पनि छैन, मेरो घर पनि छैन होइन भन्ने, आज घर पनि छ बुढी पनि छ, मलाई ढाँटेर पेस्तलको धम्की दिएर तिम्रो बाउलाई मरवाइदिन्छु भनेर मेरो बाउलाई भनेर।
ती कुराहरू नगरौँ द्वन्द्वकालको, अहिले वर्तमान कुरा गरौँ, किनभने
अनि वर्तमान कुराको तर मेरो भनाइ के छ, उहाँले लुक्ने कारण एक हप्ताको इन्डिया जान्छु भनेर घरबाट निस्केपछि राम्रैसँग निस्किनु भयो, लुक्ने कारण के हो, किन लुक्नु भएको एक हप्ताको लागि इन्डिया जानको लागि? उहाँ आएर पेस्ट टु पेस्ट कुरा गर्न सक्नुहुन्थ्यो नि त होइन।
अनि तपाईँ पनि आउनु भएको रहेछ नि, के कारण आउनु त यता?
जब पक्नु एकछिन दाइ, जब मैले थाहा पाएँ, एउटा बहिनी लिएर खोज्न गएँ भैँसेपाटी, एउटा बहिनीले के भन्छ, दिदी तपाईँको त बुढो त यहीँ लुकेर बसेको रहेछ नि भनेर भन्दाखेरिमा म घरको भित्र पनि छिरेँ।
हजुर,
घरको भित्र छिर्दाखेरिमा उहाँको बुढी उहाँको छोरी आयो। आएपछि आन्टी के हो कुरा भनेर भन्यो। उहाँको बुढीले पनि भन्यो के हो कुरा। म भने हेर्नुहोस् दिदी, बुढोलाई बोलाउनुहोस्, म बुढोको अगाडि म कुरा गर्छु, तपाईँ सुन्नुहोस्। अनि उहाँ दिदीले चाहिने दुईचोटि बुढोलाई बोलाउन जाँदा बुढो निस्केर घरबाट आउनु भएन। नआउँदाखेरिमा उहाँ दिदीले मलाई के भन्नुभयो, बहिनी के हो कुरा भन्नुहोस् न। म भने उहाँ दिदीलाई, दिदी तपाईँ पनि महिला हो, म पनि महिला हो होइन, मलाई पनि 17, 18, 19, 20 वर्ष भइसक्यो बिहे गरेर राखेको, पहिले मलाई बिहे भएको छैन भनेर मलाई ढाँटेर उहाँले बिहे गर्नुभयो। मेरो बाउलाई धम्की सम्की दिएर मार्ने सबै गरेर उहाँले गर्नुभयो।
क्यामेरा छिरो तेरो सब।
मेरो बाउलाई उहाँले मारवाउनु भयो कि कसले मार्यो मलाई थाहा छैन, तर उहाँले मैले मारवाएको हो भनेर उहाँले भन्नुभएको हो, उहाँले आफ्नै मुखले भन्नुभएको। तब मैले मसँग अनि मेरो बुवा पनि मार्यो, त्यो बेला राजा मरेको पालो थियो। अनि जब मेरो बुढोलाई पनि पेस्तोल हेराएर उहाँले भगाइसकेपछि मलाई ल्याएर मेरो दुईवटा छोरा समेत स्वीकार्नु भएको उहाँले। मेरो छोराले पनि दुईवटा छोरालाई पनि बाउको दर्जा दिनुभएको हो, दुईवटा छोरालाई पनि बाउको माया दिनुभएको हो। तर मेरो भनाइ के छ, जब सबै राम्रो गर्दा गर्दा पनि असोज 15 त मैले उहाँको श्रीमतीलाई मैले भनेपछि उहाँको श्रीमती टाउको यस्तो सुमसुमाउँदै भित्र गई होइन, भित्र जानुभयो उहाँ दिदीले भित्र जानुभयो। त छोरीले के भन्यो, दिदी यति आन्टी मेरो इज्जत जान्छ, तपाईँ यहाँबाट आज जानु, भोलि आउनुहोस् कुरा गर्नुहोस्, उहाँले छोरीले भन्यो। छोरीले भन्दाखेरिमा मैले भने नानी तपाईँको इज्जत र मेरो इज्जत एउटै हो, तर तपाईँको बिहे भयो मैले केही गरेँ गरेन नि त, इज्जत जान्छ भनेर मैले केही गरेन। छोराको पनि असोज यही असारमा बिहे भयो, म त्यो बेलामा पनि मैले केही आएर गरेन, त्यो उहाँ त मेरो पनि छोरा हो भनेर मैले केही गरेन। तर पनि एक हप्ता इन्डिया जान्छु भनेर आएर यहाँ लुक्ने किन भनेर मैले भन्दा त उहाँ एकछिन एकछिन दाइ।
अब यसो भनौँ न, हजुर,
अनि उहाँले के भन्नुभयो जे ठिक छ भोलि कुरा गर्नु न त। बुढोले आएर चाबेलमा पनि कुरा गर्नुभयो।
क्यामेरा छिरो कान्छी।
चाबेलमा कुरा गरेपछि बुढोले के भन्नुभयो, माई म आएर तँलाई बिहा दर्ता नागरिकता सबै बनाइदिन्छु, तँलाई विश्वास छैन भने म तँलाई कागज गरिदिन्छु, अनि म राम्रो भएपछि अनि तँलाई बिहा दर्ता र नागरिकता सबै बनाइदिन्छु भनेर यहाँ रेकर्डै छ। त उहाँले के भयो, उहाँ आउनु भएन। नआउनु भएपछि मैले उहाँ घरमा गएँ। घरमा गएपछि अनि बाबा तपाईँ फोनमा पनि राम्रो कुरा गर्नु हुँदैन, अनि तपाईँ अनि घरमा पनि आउनु हुँदैन भनेर मैले भन्दाखेरिमा म जान्दैन जान्दैन भनेर भन्दाखेरिमा यस्तो भुइँमा लड्दा आफ्नै टाउको यस्तो ठेठाउनु भयो। ठेठाउँदाखेरिमा मैले उहाँको यस्तो समातेर बाबा नठेठाउनु, यस्तो मोबाइल यस्तो यसमा साँचो यस्तो मोबाइल थियो हुँदाखेरिमा मैले यस्तो बाबा नठेठाउनु नठेठाउनु भन्दाखेरिमा अनि मलाई मोबाइल र साँचो खोज्नु भयो। खोज्दाखेरिमा मैले मोबाइल साँचो लिएर भाग्न खोज्दाखेरि यति अनि मलाई यस्तो कपाल समातेर यस्तो यस्तो गरिरहनु भएको छ, गरिरहनु भएको छ। मसँग एउटा बहिनी थियो, बहिनी हुँदाखेरिमा एकछिन हेर्नु, यही फोटो हो, रेकर्ड फोटो यही हो, यही हो फोटो।
यसो गरौँ न, म यहाँ भित्र जानु छ। हजुर
खोइ
एक सत्यता भन्नु दिनु दाइ मलाई आज।
देखिन, उज्यालो गर्नु न, खोइ अँध्यारो छ।
होइन ठिक छ, यी विषयमा एकछिनपछि तपाईँ कुरा गर्न सक्नुहुन्छ, म भित्र जानु छ, पख्नुहोस्।
होइन होइन, या सत्यता हेर्नुहोस्, फोटो यही हो, हेर्नु।
हजुर हजुर हजुर,
यता यता देखाउनु
यता देखाउनु दिदी, यता यता
मैले केही कुरा राखेर भित्र
दिदी, यता देखाउनु
यता अलि अगाडि देखाउनु त।
गइहालौँ।
यता यहाँ देखाउनु
होइन
तपाईँको कुरा जारी रहोस्, म केही कुरा राखेर भित्र
देखेन।
ल।
जान्छु।
कहाँभित्र
यता मलाई त थुन्न पनि सक्छ आज।
नै थुन्नेपछि हामीलाई पनि थुन्नुपर्छ।
होइन होइन, अब त्यस्तो जबरजस्ती
होइन होइन नै त्यस्तो हुँदैन, नै नै।
ल छिटो सकाउँ न यो, ल सकाउँ।
गरेर हुँदैन। हजुर यो विषय
अनि उहाँले के भन्नुभयो, म आउँछु भनेर।
यो बोल्यो भने बोले बोले हुन्छ।
अनि टाउको ठेटाउँदा भैँसेपाटीमा उहाँले निवेदन दिनुभयो।
अहिले फेरि समय सकिन्छ भित्र। बोल्यो नि।
तपाईँले यी घटनाहरू
एकछिन
यता हेरेर भन्नु नि दिदी, यता हेरेर बोल्नु न,
मिडियामा भनिसक्नु भएको छ। एकैछिन म तपाईँलाई अलिकति यसपटक म अलिकति तपाईँलाई रोकेँ, माफ गर्नुहोला।
यता हेरेर बोल्नु न।
साथीहरू, यहाँ रूपाजी पनि आउनु भएको छ, उहाँले पनि दुई शब्द राख्नुहोला। म यति भन्न चाहन्छु, एकछिन तपाईँ धैर्य धारण गरेर बसिदिनु होला कृपया।
यही फोटो
यो आज मेरो मामिला छ, तपाईँको कन्सर्न छ र हजुर
यता देखाउनु त दिदी।
यता पनि देखाउनु त दिदी।
होइन, यो म्यासेन्जरमा हालेर बरु तपाईँहरूले सेयरिङ गर्नुहोस्, त्यो उचित होला।
ल ल, त्यो छोडेर पछि
त्यो
यो
म्यासेन्जरमा
ठिक छ दिदी, हामीले त्यो कुरा बुझ्यौँ र हामी त्यसलाई फेरि
देखिँदैन बुझिँदैन। ल ल म अलिकति कुरा राख्छु
ल अब
500 मिनटदेखि र त्यस पछाडि हामी काम गर्छौँ।
साथीहरू, हेर्नुहोस्।
छोटकरीमा जाउँ त।
छोटकरीमा जाउँ न,
ओके।
अब मालाजी मलाई खोज्दै, उहाँ मेरो गाउँको निजगढको, हामी 20
छोटकरीमा जाउँ।
फेरि यही कुरो आइपुग्यो।
मिनटको दूरी छ हाम्रो घर। उहाँ एउटा प्रतिष्ठित सम्भ्रान्त परिवारको सदस्य, गाउँमा हुने खाने वर्गको मान्छे, उहाँ चरित्रवान इज्जतदार परिवारमा बिलोङ गर्नुहुन्छ। मलाई खोज्दै आउनुभयो। उहाँको बिहा भयो, बिहा टुटेछ। अब उहाँ जर साहबले मसँग बिहा गर्नुपर्छ भनेर उहाँलाई दबाब दिएको भन्नुभयो। उहाँले के के भयो के के भयो ती घटनाका महाभारतको विषयमा म गइनँ, त्यतातिर नजाउँ, सिधै पोइन्टमा आएर म कुरा गर्न चाहन्छु। उहाँ यहाँ म हेमाजीको केस डिलिङ गरिरहेको बेला अचानक आउनुभयो र आएर बलिन्द्र धारा आँसु खसालेर उहाँले दुईटा कुरा गर्नुभयो। रूपाजी यहीँ हुनुहुन्छ साक्षी, पुण्य गौतमजी अथवा उहाँ दाई पनि भन्नुहुन्छ, त्यो चाहिँ सम्मानको लागि हो, डिग्निटीको लागि हो, मेरो उहाँ दिदी हुनुहुन्छ।
गाडी त टन्नै क्यामेरा हाल्दैछ।
तपाईँले यत्रो सामाजिक न्याय निमुखा गरिबहरूको पक्षमा बोल्नुहुन्छ, मेरो बारेमा मिडियामा नबोलिकन मलाई न्याय प्राप्त नहुने भयो। ल हेर्नुहोस्, मेरो प्रमाण यी छ भनेर 2 दिन लगाएर उहाँले मलाई सारा कुरा बताइदिनु भयो। भनेपछि म के निष्कर्षमा पुगेँ, उहाँले के भन्नुभयो भने यति भएपछि पनि तपाईँले मुख खोल्नु भएन भने तपाईँको गाउँले निजगढकै म चेली झुन्डिएर मर्छु, आत्महत्या गर्छु भनेपछि मलाई रातभरि निन्द्रा लागेन। अब कतै भनिन्छ नि बाल हट, स्त्री हट, राजहटको त कुनै सीमै हुँदैन। बच्चाले बेलुनमा हात्ती हालिदेऊ बाबा भन्यो भने हुन्छ भन्नुपर्छ अरे के, त्यस्तो खालको स्त्री हट पनि हुन्छ। त्यसकारण मैले सोचेँ यो विषय बोल्दाखेरि यदि उहाँको ज्यान बच्छ भने ठिकै छ, कोही बात छैन भने। अनि उहाँ फेरि अन्यायमा पर्नु भएको उहाँले प्रमाण ल्याउनुभयो। म अहिले पनि भन्न चाहन्छु जर साहब, तपाईँ गौरवशाली नेपाली सेनाको कुनै समयको अफिसर हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ।
यहाँ नि क्यामेरा छिरो तेरो।
तपाईँले सत्यनिष्ठ हुनुपर्छ। यदि यी कुराहरू फजुल हुन् भने तपाईँले अहिलेसम्म क्याटेगोरिकली प्रमाणसहित यसको खण्डन किन गर्नु भएन? आज म माथि केस ठोक्नु भएको छ, यहाँ मलाई थुनाउने कोसिस गर्नुभएको छ, ठिकै छ, बातचित गरौँला, I to I contact गरेर कुराकानी गर्छु।
बस्नु पर्थ्यो नि त आज।
र म भन्न चाहन्छु, स्याललाई दशा लायो भने सहर पस्छ रे, अनि जरसाबलाई दशा लाएर कतै यो टेकु पस्नु भएको त होइन, मलाई शङ्का छ। पहरामा ढुङ्गा नहानौ जरसाब, कहिलेकाहीँ फर्केर आफ्नै निधारमा लाग्न सक्छ। त्यसकारण तपाईँ कुनै अलेक्जेन्डर the great होइन, कुनै एडल्फ हिटलर होइन। म भन्न चाहन्छु सत्यको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा हामीले आवाज उठाउँछौँ। म एकचोटि होइन पटक पटक गिरफ्तार हुन्छ भने पनि तयार छु। म साथीहरूसँग बिदा भएँ, नमस्कार। तपाईँहरू वेट गर्नुहोला, यदि म थुन्नी भने तपाईँहरूले म्यासेज पुऱ्याइदिनु होला संसारभरि देशभक्त साथीहरूले कि पुण्य गौतम आज न्यायको पक्षमा बोल्दाखेरि ऊ गिरफ्तार भएको छ भन्ने म्यासेज तपाईँहरूले सारा नेपाली, सारा संसार, सारा दुनियाँको बिचमा पुऱ्याइदिनु होला। म तपाईँहरू यहाँसम्म आइदिनु हो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।